न्यायाधीशका कारण न्यायालय संकटमा परेको पूर्व न्यायाधीश फोरमको भनाई, महाअभियोग लगाउन संसदलाई आग्रह। पूर्व न्यायाधीश फोरमले न्यायपालिकाको गरिमा जोगाउन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले निकास दिनुपर्ने बताएको छ। फोरमले छैटौं साधारण सभाका अध्यक्ष टोपबहादुर सिंहले क्रममा न्यायपालिकाको वर्तमान स्थितिको विश्लेषण प्रस्तुत अवधारणा पत्रमा मन्त्री परिषदमा भागबण्डा खोजेको प्रकरण लगायत विषयमा विवादित बनेका प्रधान न्यायाधीश राणाले स्वयं निकास दिनुपर्ने उल्लेख छ। प्रधान न्यायाधीशले न्यायपालिकाको पक्षमा उदारता नदेखाएमा प्रतिनिधि सभाले आफ्नो संवैधानिक कर्तव्य पूरा गर्नुपर्ने राय पूर्व न्यायाधीश फोरमले आग्रह गरेको छ। प्रधान न्यायाधीशले संवैधानिक परिषद अध्यादेश सम्बन्धी विवादको सुनवाई अघि बढाउन नसकेको, पेशी व्यवस्थापनमा गोला प्रथा लागू नगरेको, मन्त्रालय बाँडफाँडमा भाग खोजेको घटनाले न्यायालयको गरिमा घटनाले पूर्व न्यायाधीश फोरमले बताएको छ। बाढी पहिरो र डुबानमा परी शुक्रबारसम्म 111 जनाको मृत्यु, 42 घाइते, 37 जना अझै बेपत्ता। अविरल वर्षाका कारण कार्तिक 1 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो र डुबानमा परी शुक्रबारसम्म मृत्यु हुनेको संख्या 111 पुगेको छ। 1 नम्बर प्रदेशमा 65, बागमती प्रदेशमा 1, गण्डकी प्रदेशमा 2, लुम्बिनी प्रदेशमा 4, कर्णाली प्रदेशमा 7 र सुदूरपश्चिम प्रदेशमा 32 जनाको मृत्यु भएको नेपाल प्रहरीले जनाएको छ। साथै 1 नम्बर प्रदेशमा 21, कर्णाली प्रदेशमा 4 र सुदूरपश्चिम प्रदेशमा 17 जना गरी 42 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारको लागि स्थानीय अस्पताल लगिएको छ। यस्तै 1 नम्बर प्रदेशमा 11, 2 नम्बर प्रदेशमा 1, लुम्बिनी प्रदेशमा 1, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 23 जना गरी 37 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। बाढीको कारण 2232 घर डुबानमा परेका छन्। 78 घर, 16 गोठ, 6 पुल, 1 विद्यालय र 3वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 186वटा पशु चौपायाको मृत्यु भएको छ। उक्त अवधिमा विपदका घटनाबाट 1188वटा घर परिवार विस्थापित भएका छन्। साथै बाढी पहिरोको जोखिममा रहेका विभिन्न जिल्लाका विभिन्न घर परिवारलाई सुरक्षित स्थानमा राख्ने, पहिरोमा पुरिएका धनमाल निकालेर सुरक्षा गर्ने काम समेत विभिन्न निकाय र स्थानीयवासीको समन्वय र सहयोगमा गर्नुका साथै विभिन्न स्थानमा भएको बाटो अवरोध समेत हटाउने कार्य गरिरहेको प्रहरीले जनाएको छ। बैतडी सहित सुदूरपश्चिम प्रदेशमा बाढी पहिरो तथा प्राकृतिक विपत्तिबाट मृत्यु हुनेको संख्या 33 पुगेको छ। गत असोज 31 गतेदेखिको अविरल वर्षासँगै भएको प्राकृतिक विपदको घटनामा परी शुक्रबार बिहानसम्म यस प्रदेशमा 33 जनाको मृत्यु भएको हो। विपदबाट सबैभन्दा बढी डोटीमा मानवीय क्षति भएको छ। जिल्लामा 16 जनाको मृत्यु भएको छ। बझाङमा 9, बैतडीमा 4, डडेलधुरामा 3 र कैलालीमा 1 जनाको मृत्यु भएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले जनाएको छ। विपदमा परी यस प्रदेशमा 22 जना बेपत्ता छन्। बझाङमा 20 र बैतडी कैलाली 1-1 बेपत्ता रहेका हुन्। यस्तै विपदमा परी 17 जना घाइते छन्। डोटीमा 11, डडेलधुरामा 2, बैतडीमा 2 र बझाङ र बाजुरामा 1-1 जना घाइते भएका हुन्। विपदमा परी बाजुरा, डोटी, डडेलधुरा, बझाङ जिल्लामा गरी 100 बढी पशु चौपाया पनि मरेका छन्। पहिरोका कारण बझाङमा 12, डोटीमा 6 र डडेलधुरामा 2 गरी 20 घरमा पूर्ण रूपमा क्षति पुगेको छ। बाढीका कारण यहाँका 216 घर धुरी डुबानमा परेकामा 430 जनाको नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले उद्धार गरेको जनाइएको छ। बाढी पहिरोकै कारण सुदूरपश्चिम प्रदेशमा करोडौंको धनमालको क्षति समेत भएको प्रहरीले जनाएको छ। अहिले यहाँको जनजीवन सामान्य बन्दै गएको छ। अमेरिकी सहयोग परियोजना एमसीसी बारे झुटो प्रचार गरिएको प्रधानमन्त्री देउवाको भनाई, बाढी पीडितलाई सरकारले प्याकेजमा राहत उपलब्ध गराउने। प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी पहिरो पीडितलाई तत्कालीन र दीर्घकालीन प्याकेज मार्फत राहत दिने बताएका छन्। बाढी पहिरोबाट क्षति भएको अवस्था बुझ्न सुदूरपश्चिम पुगेका प्रधानमन्त्री देउवाले आज धनगढी आयोजित पत्रकार सम्मेलनमा बाढी प्रभावितले प्याकेजमा राहत पाउने बताएका हुन्। बाढी पहिरोले सुदूरपश्चिममा ठूलो क्षति गरेको भन्दै उनले दुःख समेत प्रकट गरे।
तत्कालै सबै कुरो खोजखाज गर्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ हामीले चाहिँ यसमा लाग्छौँ। कहिलेकाहीँ चाहिँ आशा नगरेका कुरा हुन्छ नि, अचानक आएको कुरालाई त हामी के गर्न सक्दैनौँ। त्यसमा पनि हामी चाहिँ अब प्रिपेयर्डनेस सदाका लागि कुन बेला के हुन्छ भन्ने अन्दाज गरेर के जे पनि हुनसक्छ भनेर हामीले चाहिँ प्रिपेयर्डनेसको पनि एउटा ध्यान, एउटा प्लान बनाउनु पर्ने देखाएको छु। हो, यो होइन के गर्न सकिँदैन, हेर्नुहोस् आफ्नै बाढी पहिरोको ध्यान दिनुपर्ने छ भनेदेखिलाई त्यो त तपाईँले भनेको कुरा त त्यो मैले बुझेँ। त्यसलाई त भोलि एउटा चाहिँ तत्कालीन चाहिँ दीर्घकालीन एउटा चाहिँ समाधानको लागि खोज्नुपर्ने छ। नेपालले जहिले पनि यो भारतमा जाने पहिलेको चलन हो, नयाँ कुरा होइन यो। अहिले पनि गइरहेको छ, यहाँ समस्या पनि भारतमा जाने चलन हो। अब कोभिडको यस्तो महामारी छ, अझ पनि भएको छ, फेरि पनि चाहिँ महामारी छ। त्यसैले चाहिँ हामी देशभरि नै एउटा छिटै गरेर एउटा यो मैले भनिसकेँ, तत्कालीन भयो राहतको व्यवस्था गरेर पछि गएर चाहिँ
प्रधानमन्त्री देउवाले नेपालमा मिलेनियम च्यालेन्ज कोअपरेसन एमसीसी बारे गलत प्रचार गरिएको जिकिर गरे। एमसीसी नेपालको कानूनभन्दा तलै रहने कुरा अमेरिकाले प्रश्न पारिसकेकाले सदनबाट पारित गर्नुपर्ने उनको भनाइ छ।
एमसी पास गर्ने हो।
हुबहु हुन्छ कि संशोधन हुन्छ?
संशोधन हुन्छ, पुरा सुन्नु। एमसीसी के छँदै छैन भने एमसीको सम्बन्धमा झुटा प्रचार गरिरहेको छ। यहाँ वर्ल्ड ब्याङ्क छ नि, एडिबी छ नि, उनीहरूको त के छ भने नेपालको कानुन उनीहरूमा लागु हुँदैन, अन्तर्राष्ट्रिय कानुन लागु हुन्छ। ऊ ऋण हो, त्यो त अनुदान हो, नेपालको कानुन लागु हुन्छ भनेको छ यसमा। उनीहरूले भनिसके नेपालको कानुनै एमसीभन्दा माथि हुन्छ भनिसक्यो उनीहरूले, नेपालकै कानुनभन्दा तल हो भनिसक्यो उनीहरूले। उनीहरूले स्पष्ट दिइसके हामी नेपालको कानुनभन्दा ठुलो भनेकै थियौँ एमसीको भन्ने। जबकि ऋण लिएको हामीहरूले अन्तर्राष्ट्रिय ऋण लिन्छौँ, एडिबी, वर्ल्ड ब्याङ्क, यिनीहरूले चाहिँ नि झगडा भयो अन्तर्राष्ट्रिय कानुन लागु हुन्छ, नेपालको कानुन लागु हुँदैन। मुद्दा आर्बिट्रेसमा मुद्दा जान्छ। यो त त्यो सधैँ छैन, यो त अनुदान हो, यो त ऋण हो, त्यो त हो, यो त अनुदान हो। नेपालमा अनुदान आउनु यहाँ एउटा तत्त्व छ, नेपालमा अनुदान जस्तो जान्छ भने ग्रान्ट हो, यो त अनुदान हो, ऋण होइन, के होइन। सिधै दिन्छु भन्दा चाहिने पैसा भन्छ यहाँ।
प्रधानमन्त्री देउवाले एमसीसीको बारेमा झुटा प्रचार भइरहेको भन्दै आपत्ति समेत जनाए। उनले वैशाखमा निर्वाचन गराउने बारे गठबन्धनमा छलफल गरेर मात्रै निर्णय लिने प्रश्न पारे। उनले निर्वाचनबारे गठबन्धनले जे निर्णय गर्छ त्यही हुने स्पष्ट पारे। मुख्यमन्त्री आचार्यको विश्वासको मतको प्रस्ताव प्रदेश 1 को सभामा प्रस्तुत। प्रस्तावको छिनोफानो आइतबारको बैठकमा हुने। प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यले शुक्रबारको प्रदेशसभा बैठकमा आफूलाई विश्वासको मत माग गरेका छन्। विश्वासको मत माग्दै उनले प्रदेशसभामा प्रस्ताव टेबुल गरेका छन्। बैठक सुरु हुनु अघि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सत्ता र प्रतिपक्षी दलहरूबीच शुक्रबार प्रस्ताव टेबुल गर्ने र आइतबार उक्त प्रस्तावमाथि छलफल गरी प्रदेश सभामा मत विभाजन गर्ने सहमति भएको थियो। सोही अनुसार मुख्यमन्त्री आचार्यले शुक्रबारको प्रदेशसभा बैठकमा संविधानको धारा 188 को उपधारा 2 तथा प्रदेशसभा नियमावली 2074 को नियम 128 को उपनियम 4 बमोजिम विश्वासको मतका लागि प्रस्ताव पेश गरेका हुन्। कार्यव्यवस्था बैठकमा विपक्षी गठबन्धनका तर्फबाट सहभागी भएका सांसदहरूले भने शुक्रबार नै छलफल गरी मत विभाजन गर्नुपर्ने माग गरेका थिए। तर बाढी पहिरोका कारण शुक्रबार केही सांसदहरू आफ्नो निर्वाचन क्षेत्रमै रहेको र प्रदेशसभामा उपस्थित हुन नसकेका कारण विश्वासको मत लिने प्रस्तावमाथिको छलफल र मत विभाजन आइतबारको बैठकमा गर्ने सहमति भएको जनाइएको छ। प्राकृतिक विपत्तिहरूको सामना एक्लै गर्न नसकिने गृहमन्त्री खाँडको भनाई, अन्तर्राष्ट्रिय समुदायसँग सहयोग अपिल। गृहमन्त्री बालकृष्ण खाँडले नेपालको प्राकृतिक विपत्तिहरूको सामना गर्न अन्तर्राष्ट्रिय समुदायलाई पनि सँगै लिएर हिँड्नुपर्ने चुनौती रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित प्रकोप जोखिम न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रममा गृहमन्त्री खाँडले नेपालमा यसअघि कहिले सामना नगरिएको पृथक खालको प्राकृतिक विपत्तिहरू भोग्नु परेको उल्लेख गरेका हुन्। उनले प्राकृतिक विपत्ति तथा जलवायु परिवर्तनका कारण नेपालसँगै छिमेकी मुलुकहरू पनि प्रभावित हुने भन्दै प्राकृतिक विपत्तिको सवाल नेपालको मात्रै नभएको बताए। नेपालमा प्रकोप व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय समुदायलाई पनि सँगै लैजानुपर्ने चुनौती आफूहरूको काँधमा आएको उनले बताए।
खालि नेपालको रक्षा गर्दा नेपाली जनता मात्रै होइन कि एक हिसाबले संसारको ठुलो भूगोलको पनि रक्षा हुन्छ। हामी कहाँ चाहिँ नि बाढी आयो भने, पहिरो गयो भने अहिले समस्या। पछिल्लो पटक मेलम्चीमा बाढी आउँदाखेरि नदीमा, मेलम्चीको नदीमा पानी मात्रै बगेन, पानी नै देखिएन एक हिसाबले। पानीको बाढी आएको भए घर भत्काउँथ्यो होला होइन, पानीको होइन लेदोको बाढी आयो क्या। त्यहाँ बलुवा पनि छ, माटो पनि छ, लेदो पनि छ, गिट्टी पनि छ, सासाना ठुला ढुङ्गा पनि छन्, ती सबै घरभित्र भरिए। अब घरभित्र भरिएपछि त घर भत्काउनु सकेन त्यसले।
त्यसकारणले यसको प्रकृतिको स्वरूप पनि बदलिरहेको छ।
गृहमन्त्री खाँडले विपद व्यवस्थापनका लागि सरकारले आफ्नो सम्पूर्ण संयन्त्रहरू परिचालन गरिरहेको पनि बताए। सबै नेपाली एकजुट भएर विपदको सामना गर्नुपर्नेमा पनि उनले जोड दिए।
सरकारले पनि आफ्ना सम्पूर्ण संयन्त्रलाई, सम्पूर्ण विभागलाई, सम्पूर्ण पक्षलाई चाहिँ नि जुटाएर अगाडि बढ्नेछ र हामी सबै नेपालीहरूले पनि जुटेरै यो विपदबाट नेपालीहरूको र नेपालको भूमिको पनि रक्षा गर्नेछौँ। र त्यसका लागि थुप्रै चुनौतीहरू छन्। अघि मेरा मित्र सचिवजी सागरजीले भन्नुभयो, पहिला म सिँचाइ मन्त्री थिएँ र उहाँ पनि सिँचाइ मन्त्रालयमा हुनुहुन्थ्यो कि, त्यही भएर साथी हुने र उहाँले धेरै कुरा भनिसक्नु भएको छ। अन्त मोदीजी पनि हुनुहुन्थ्यो कि होइन म सिँचाइ मन्त्रालयमा हुँदाखेरि। अब सिँचाइ मन्त्रालयमा हुँदाखेरि नदीको महत्त्वको बारेमा जान्ने हो होइन, पानी नभइकन त जीवन हुँदो रहेछ र नदी नाला नभइकन पनि जीवन हुँदो रहेनछ क्या। त्यही कारण नदी भनेको पनि हाम्रो माता जस्तै, आमा जस्तै हो।
पानी बिनाको जीवन नहुने भन्दै उनले प्राकृतिक विपत्तिबाट सर्वप्रथम नदीलाई बचाउनु पर्ने र पानीको रक्षा गर्नुपर्ने बताए। नेपाल हस्तकला महासंघले आउँदो कार्तिक 9 देखि 16 गतेसम्म हस्तकला कोसेली मेला आयोजना गर्ने भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी महासंघले आउँदो कार्तिक 9 देखि 16 गतेसम्म हस्तकला कोसेली मेला आयोजना गर्ने जानकारी गराएको हो। महासंघले आउँदो कार्तिक 8, 9 र 10 गते काठमाडौँ नक्साल, 11, 12 र 13 गते भक्तपुरको ठिमी र 14, 15 र 16 गते ललितपुरको कृष्णगल्लीमा हस्तकला कोसेली मेला आयोजना गर्ने मेलाका संयोजक विक्रम सिंह महर्जनले बताए। उनले मेलामा 25वटा स्टल रहने र 30 देखि 35 खालसम्मको कारोबार हुने अपेक्षा गरिएको बताए।
पहिलो चाहिँ हामीले उद्घाटन चाहिँ भाटभटेनी नक्सा कार्तिक 8, 9 र 10, त्यसको लगतै हामीले ठिमीमा गर्दैछौँ 3 दिन त्यसपछिको, र समापनको कार्यक्रम हामीले पाटनको कृष्णगल्ली, भाटभटेनीको कृष्णगल्लीमा गर्दैछौँ। त्यसमा पनि हामीहरूको पार्टिसिपेट हुने भनेको यसमा चाहिँ लगभग 11वटा 21वटा कम्पनी छ 25वटा स्टलमा। कुनै कुनै दोहोरिएको छ, कुनै कुनै तिनवटासम्म पनि लिनुभएको छ उहाँले। यो लास्ट आवरमा आएर हामीले स्टल पनि दिन नसकेको अवस्था छ यो। अब यसको कारोबारको हिसाबमा हामीले चाहिँ अनुमानित के गरेको छ भन्दाखेरि मोटामोटी टेन्टेटिभ रूपमा 30 देखि 35 लाखको कारोबार हुने हामीले आशा गरेको छौँ। अब त्यसमाथि पनि तपाईँको भाटभटेनीको जुन हामीले ग्राहकको अनुसार त्यहाँ सामान जुन अहिले यो हामीले मेलाको नाम नै हस्तकला कोसेली मेला जुन चाहिँ हामीहरूको यो तिहारको सन्दर्भमा यो उपहार दिने जुन किसिमको हाम्रो परम्परा रहेको छ त्यसलाई पनि लक्षित गरिकन हामीले यो एक्सपो गरेको अवस्था छ। र यो चाहिँ आजको जुन विशेष गरी अभिमुखीकरण कार्यक्रममा चाहिँ आयोजक नेपाल हस्तकला महासङ्घ र भाटभटेनी सुपर मार्केट सुपर स्टोर उहाँहरूको प्रतिनिधि चाहिँ यहाँ आउनुभएको छैन, उहाँलाई पनि आमन्त्रित गरेको अवस्था छ। अघि बिहान पनि भेटेको थिएँ, उहाँहरूले चाहिँ के भन्नुभएको छ होइन तपाईँहरू गर्नुहोस्, हामी यहाँ छ। अब।
मेला संयोजक महर्जनले मेलामा स्टलमा पहिलो प्राथमिकता महासंघको सदस्यलाई दिने बताए। गैर सदस्यहरूलाई स्टलको रेन्ट लिने र त्यसमा छुट नदिएको बताए। कोरोना भाइरसका कारण थला परेको हस्तकला क्षेत्र बिस्तारै चलायमान बनाउँदै लैजान मेलाले सहयोग पुग्ने महासंघले बताएको छ। खानेपानी तथा ढल निकास कार्यालय जनकपुरका प्रमुख इन्जिनियर राजेश कुशवाहामाथि भएको दुर्व्यवहारको विरोधमा काठमाडौँमा प्रदर्शन भएको छ। बिहिबार सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताले कार्यालयबाटै कुशवाहालाई नियन्त्रणमा लिएर दुर्व्यवहार गर्दै नगर परिक्रमा गराएका थिए, जसको विरोधमा शुक्रबार काठमाडौँमा नेपाल इन्जिनियर्स एसोसिएसन बागमती प्रदेश र निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनले प्रदर्शन गरेको हो।
निजामती कर्मचारी प्रशासन, निजामती कर्मचारी को भ्यालु हाम्रो देशले बुझ्न सकेन, नागरिक समाजले बुझ्न सकेन, नेताहरूले पनि बुझ्न सक्नु भएन। अहिले कर्मचारीहरूमाथि चौतर्फी आक्रमण भएको छ। मन्त्रीहरूले पनि गर्नुभएको छ, नेताहरूले पनि गर्नुभएको छ, स्थानीय तहको पदाधिकारीहरूले पनि गर्नुभएको छ र कानुनलाई धज्जी उडाउने कामहरू गरिराख्नु भएको छ।
यहाँहरू सबैलाई थाहा छ, हिजो जनकपुरमा सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन कार्यालयका कार्यालय प्रमुख राजेश कुशवाहा लगायत कर्मचारीहरूलाई लछार पछार गर्दै 29 मिनटसम्म फेसबुक लाइभ गर्दै सहर परिक्रमा गराउने अपमानपूर्वक सहर परिक्रमा गराउने काम गरियो। केही आतङ्ककारी जत्थाहरूले र हामीलाई सबभन्दा चिन्ता लागेको कुरा के भने एकजना कर्मचारीलाई कार्यालयबाट निकालेर 29 मिनटसम्म फेसबुक लाइभ देखाउँदै बहुत बहादुरीपूर्वक काम गरे जस्तो गरी जुन दुष्कर्म गरियो त्यसको विरोधमा हामीले आज धरना कार्यक्रम राखेका हौँ।
विरोध प्रदर्शनमा सहभागीले पाखुरामा कालो पट्टी बाँधेका थिए भने दोषीमाथि कारबाहीको माग गरेका छन्। काठमाडौँको माइती घरमा उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने, भूकम्प पछिको पुनर्निर्माणका उपलब्धि अन्तर्राष्ट्रिय समुदायलाई बाँडिने। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने भएको छ। प्राधिकरणले आगामी मङ्सिर 21 गतेदेखि 23 गतेसम्म काठमाडौँमा नेपालको पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन गर्ने भएको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले पुनर्निर्माणको सम्बन्धमा नेपालले प्राप्त गरेका अनुभव र सिकाइहरू अन्तर्राष्ट्रिय समुदायलाई बाँड्ने र आगामी दिनमा नेपाललाई विपदबाट बचाउनका लागि नेपालको मार्गचित्र के हो भन्ने विषय प्रस्तुत गर्नु सम्मेलनको मुख्य उद्देश्य रहेको बताए।
कि हामीले दुईटा मूल उद्देश्य राखेर चाहिँ यो सम्मेलन गर्दैछौँ। एउटा त हामीले प्राप्त गरेका अनुभव र सिकाइहरू अन्तर्राष्ट्रिय समुदायलाई चाहिँ हामीले चाहिँ बाँड्ने, त्यसमा चाहिँ हामीले चाहिँ लर्निङहरू सिकाइहरू चाहिँ हामीले चाहिँ त्यसलाई एक्सचेन्ज गर्ने एउटा त्यो छ। र त्यसको साथसाथै हामीले प्राप्त गरेका यो अनुभवहरू हाम्रो भावी पुस्ताका निम्ति हामीले चाहिँ त्यसलाई डकुमेन्टेसन गरेर चाहिँ छाड्ने, जसले गर्दा भोलिका दिनमा यस्ता खालको विपद आउँदाखेरि कसरी चाहिँ काम गर्दाखेरि उपयुक्त हुन सक्दो रहेछ, के के कुरा सिकाइ भयो हाम्रो, कहाँ कमजोरी भयो, कहाँ चाहिँ राम्रो गर्न सक्यौँ, के कुरामा सुधार गर्नुपर्ने होला, यी सबै कुराहरूको बारेमा चाहिँ हामीले बताउन सक्यौँ र हाम्रो भावी पुस्ताले त्यसलाई ग्रहण गर्न सकोस्।
पुनर्निर्माणबाट उत्थानशीलतातर्फ मूल नारा तय गरी हुन लागेको सम्मेलनमा निजी आवास पुनर्निर्माण, सांस्कृतिक सम्पदा पुनर्निर्माण, सार्वजनिक पूर्वाधार पुनर्निर्माण, जीविकोपार्जन तथा आर्थिक पुनर्स्थापना र सुशासनका विभिन्न पक्षमा गरिएका अनुसन्धानमूलक प्रस्तुतिका साथै विषयगत गोष्ठीहरू गरिने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। सम्मेलनमा स्वदेशी तथा विदेशी पाहुना, विषय विज्ञ तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई निमन्त्रणा गरिएको बताइएको छ। प्राधिकरणले सम्मेलनमा सहभागी हुन इच्छुकलाई अनलाइन मार्फत रजिस्ट्रेसन गर्न अनुरोध गरेको छ भने सम्मेलनलाई लक्षित गरी icnr.nra.gov.np नामको वेबसाइट पनि सार्वजनिक गरिएको छ। नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङले विद्युत प्राधिकरणले 2000 मेगावाटका ठूला आयोजनाहरू अघि बढाएको बताएका छन्। शुक्रबार नेपाल विद्युत प्राधिकरण कर्मचारी संघको 12औं महाधिवेशनको उद्घाटन समारोहमा प्रबन्ध निर्देशक घिसिङले विद्युत प्राधिकरणले 2000 मेगावाटका ठूला आयोजनाहरू अघि बढाएको बताएका हुन्। उनले प्राधिकरणले ठूला आयोजनाहरू सुरु गरेन भन्ने भ्रम चिर्न 2000 मेगावाटको आयोजना बाहेक 450 मेगावाटको अरुण चौथो हाइड्रो पावर प्रोजेक्टको लाइसेन्स विद्युत प्राधिकरणले पाउने बताए। उनले अपर अरुण र अरुण चौथो गर्दा करिब 1500 मेगावाट अरुण करिडोरमा मात्रै विकास गर्न लागेको बताउँदै कर्मचारीको लगानीमा पनि विकास गर्ने योजना प्राधिकरणले बनाएको बताए। उनले आजको चुनौती भनेकै माग बढाउने र विद्युत खपत बढाउने रहेको बताउँदै वर्षातको कारण पनि भारततर्फबाट आएको विद्युतको माग केही कम भएको बताए। घिसिङले अहिले हरेक दिन 400 देखि 500 मेगावाट विद्युत खेर गइरहेको बताए।
आगामी दिन विद्युत प्राधिकरण र ऊर्जा क्षेत्रको एकदमै उज्जवल छ। विद्युत प्राधिकरणले ठुल्ठुला आयोजनाहरू सुरु गरेन भन्ने आरोप लगाउँथे। विद्युत प्राधिकरणले अहिले करिब 2000 मेगावाटका ठुला आयोजनाहरू अगाडि बढाएको छ, तपाईँहरूलाई जानकारीको लागि। र 2000 मेगावाटको आयोजनामा अगाडि बढ्दै गर्दाखेरि अर्को एउटा करिब 450 मेगावाटको अरुण 4 हाइड्रो पावर प्रोजेक्टको लाइसेन्स विद्युत प्राधिकरणलाई आउँदैछ। यो हामीले अप्लाई गरेन र माननीय मन्त्रीज्यूले त्यसमा चाहिँ सहमति पनि दिइसक्नु भएको छ। विद्युत प्राधिकरणलाई यो प्रोजेक्ट पनि आउँदैछ। अपर अरुण र अरुण 4 गर्दाखेरि करिब करिब हाम्रो 1500 मेगावाट त अरुण करिडोरमा मात्रै हामी डेभलप गर्दैछौँ। यो अगाडि बढिरहेको छ र कर्मचारीको लगानीमा पनि डेभलप गर्ने भनेर बढेको प्रोजेक्टहरू पनि अगाडि बढिरहेको छ।
प्रबन्ध निर्देशक घिसिङले अबको चरण 15,000 मेगावाटको माग आउँदा पनि धान्न सक्ने ट्रान्सलेसन लाइन बनाउनेतर्फ प्राधिकरण बढिरहेको बताए। उनले इलेक्ट्रिकल भेहिकल र कुर्किङ लगायतका विभिन्न क्षेत्रमा विद्युत खपतको माग बढाउने बताए। उनले विद्युतको खपत बढाउन प्रसारण लाइन सुदृढीकरणको काम भइरहेको पनि अदालतको आदेश र स्थानीयको अवरोधका कारण तीव्र गतिमा काम हुन नसकेको गुनासो पनि गरे। सत्तारूढ प्रमुख घटक नेपाली कंग्रेसका युवा नेता गगन कुमार थापाले सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाएका छन्। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेता थापाले सरकारले आफ्नो काममा गति पक्रन नसकेको भन्दै असन्तुष्टि जनाउनु भएको हो। नेपाल विद्युत प्राधिकरण कर्मचारी संघले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उनले दुई छिमेकी मुलुक भारत र चीनबाट फाइदा लिने मौका नचुकाउन पनि सरकारको ध्यान आकर्षण गराए।
जसरी हामीले पहिलो पटक 2007 सालपछि हामीले खेर फाल्यौँ, फेरि अर्को हामीले 1990 पछि खेर फाल्यौँ, फेरि हामी अर्को एउटा मौका खेर फाल्दैछौँ कि भन्ने डर लाग्न थालेको छ। यो बेलामा सम्हालिनु पर्नेछ, किनकि हाम्रो अगाडि केही मौकाहरू छन्, अहिले पनि छन्। एउटा हामीले माने पनि नमाने पनि यो हामी यो एक एसियाभित्र पनि आजको दिनमा भारत र चीनकोलाई केन्द्र बनाएर विश्वको चाहे राजनीति होस्, अझ खास गरिकन विश्वको इकोनोमी, सबै गतिविधि कहाँ छ? चीन र भारतको त्यसलाई केन्द्र बनाएर भइरहेको छ। त्यसको नजिक हामीहरू छौँ। यो अर्को 10, 15, 20 वर्ष रहन्छ। यो 10, 15, 20 वर्ष यसको लाभ नेपालले लिन सक्यो भने सक्यो, न फेरि एकपल्ट मौका छुट्छ।
कंग्रेस नेता थापाले विद्युत खपत बढाउने विषयमा सोच्न पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरे। उनले विद्युत खपत बढाउने बेला आएको र त्यसका लागि सरकारले योजनाबद्ध सोच अगाडि ल्याउन ढिलाइ गर्न नहुने स्पष्ट पारे। नेता थापाले नेपाल विद्युत प्राधिकरणले आर्जन गरेको प्रतिष्ठा जोगाउने गरी काम गर्न प्राधिकरणका कर्मचारीलाई आग्रह गरे। उनले देशलाई बनाउने हो भने सबैले आफ्नो ठाउँको जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्नुपर्ने आवश्यकता औलाए। नेता थापाले मुलुकका विद्यमान बेरोजगारी समस्या समाधान गर्न ऊर्जा क्षेत्रले महत्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास समेत व्यक्त गरे। र इटालीबाट आएका विकासले ए डिभिजन लिग खेल्ने च्यासल युथ क्लबमा आबद्ध। इटालीमा खेल्दै आएका नेपाली मूलका फुटबल खेलाडी विकास मेराग्लिया ए डिभिजनको च्यासल युथ क्लबमा आबद्ध भएका छन्। क्लबले शुक्रबार पत्रकार सम्मेलन गर्दै विकासलाई आबद्ध गरेको घोषणा गरेको हो। अब विकासले आसन्न शहीद स्मारक ए डिभिजन लिग च्यासल क्लबबाट खेल्नेछन्। च्यासल युथ क्लबले विगत 2 वर्षदेखि विकासलाई ए डिभिजन लिग खेलाउने प्रयास गरेको थियो, तर हाल आएर सो प्रयास सफल भएको छ। उनलाई भित्र्याउन पाउँदा सम्पूर्ण च्यासल युथ क्लब र सारा नेपाली फुटबल समर्थकहरूमा नै खुसियाली छाएको क्लबका अध्यक्ष रमेश व्यञ्जनकारले बताए। विकास गत मंगलबार नेपाल आएका थिए। 18 वर्षीय विकासले इटालीको U16 राष्ट्रिय टोली तथा एटालान्टा क्लबको युथ टिमबाट खेल्दै आएका छन्। विकास 6 वर्षको उमेरमा सन् 2008मा इटाली गएका थिए। उनी 13 वर्षपछि नेपाल फर्किएर व्यावसायिक फुटबल खेल्न लागेका हुन्। ए डिभिजन लिग आगामी कार्तिक 29 गतेबाट सुरु हुँदैछ।